बोक्दै खोलामा, कहिले फोहोर टिप्दै नालामा, ढुङ्गा बोक्ने फोहोर टिप्ने देशको सच्चा सपुत, ढुङ्गा बोक्ने फोहोर टिप्ने देशको सच्चा सपुत, देशप्रति यस्तै भाव सदा रहोस् अटुट, देशप्रति यस्तै भाव सदा रहोस् अटुट, कहिले ढुङ्गा बोक्दै खोलामा। अनि मेयर हर्क साम्पाङज्यूको काम चाहिँ एकदमै, म चाहिँ उहाँको सुरुबाटै फ्यान हो होइन। हाम्रो देशले खोजेको युवा नेता हो हुनुहुन्छ बालेन शाह र हर्क साम्पाङज्यू चाहिँ, र श्रमदानबाट धेरै विकास पनि गरिसक्नु भएको छ, त्यो हामी सबैलाई अब थाहा भएकै कुरा हो होइन। यस्तो नेताहरू चाहिँ जस अरू पनि एक दुईजना भइदिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो। हाम्रो मेयर हर्क साम्पाङको चाहिँ म एकदमै ठुलो फ्यान हो र उहाँलाई मन नपराउने सायदै कमै हुनुहुन्छ होला। चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोध, मिलन के हो खुसी के हो, मिलन के हो खुसी के हो मसँग।
ओहो अभिषेक भाइ, के छ हौ?
दर्शन दाइ, दर्शन।
सन्चै हुनुहुन्छ? ल ल, ड्युटी जान आँट्नुभएको?
हजुर दाइ, आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै, एकदम राम्रो गायक होइन, एकदम स्वर भएको। ल एकछिन रोक्नुहोस् त हजुर, एकछिन रोक्नुहोस्। र आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। र त्यसै गरिकन यहाँ तपाईँले फ्रेममा देखिरहनु भएको छ अभिषेक घिमिरे। उहाँ पेसाले सफारी चालक गुरु भए तापनि उहाँ सङ्गीत प्रेमी हुनुहुन्छ र उहाँले अस्ति आइडल, पूर्वाञ्चल आइडल हो,
Purvanchal eastern singing superstar, eastern singing superstar, हजुर,
Purvanchal सुपरस्टारमा पनि भाग लिइसक्नु भएको छ। कुन लेभलमा पुग्नुभयो तपाईँ?
फाइनलिस्ट टप 5।
हो, फाइनल टपमा पुग्नुहुन्छ। ओके आदरणीय दर्शकवृन्द, हामी आज तपाईँहरूको माझमा हामी अलिक बेग्लै किसिमको भिडियो लिएर आइसकेका छौँ। र आदरणीय दर्शकवृन्द, हामीले हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा हामीले समाचार मात्र नभएर हामी कहिले कहिले नयाँ प्रतिभाहरूलाई पनि ल्याउने गर्छौँ, जसले गर्दाखेरि नयाँ प्रतिभाले चाहिँ कमसेकम उहाँको कला प्रतिभाहरूलाई चाहिँ धेरै दर्शक माझमा पुर्याउन सकौँ भनेर पनि हाम्रो नमस्कार अनलाइन टेलिभिजन हामी टिमहरू लागि परेका छौँ। अभिषेक सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार दाइ, एकदम एकदम आरामै दाइ।
ल ल, अनि हजुरको पुरा परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ अभिषेक घिमिरे, मेरो घर चाहिँ उदयपुर चौदण्डीगढी नगरपालिका, हाल कुशी टप्पु, अहिले चाहिँ धरानबाट।
अनि अभिषेक सर, तपाईँ कहिलेदेखि सफारी चालक गुरु भएर काम गरिराख्नु भएको छ
भयो होला 7-8 महिना भयो, धेरै त भएको छैन।
है?
हजुर दाइ,
अनि पढाइ चाहिँ कहाँसम्म पुऱ्याउनु भयो
पढाइ त छोडिसकेँ नि दाइ, मैले उहिले जमानामै छोडेको। हजुर, 8 कक्षा 9 कक्षासम्म पढेँ अनि छोडिदिएँ।
है? घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा मम्मी बुवा हुनुहुन्छ, बुढाबुढी मम्मी बुवा हुनुहुन्छ, अनि बहिनी छ, भाइहरू दुईजना, अनि त्यस्तै छ। सानो परिवार, सानो परिवार होइन, संयुक्त परिवार छ, तर अहिले चाहिँ अब सबैजना परदेशी परदेशी।
तपाईँ चाहिँ कुन भाइ?
म चाहिँ माइला, हामी 4जना छोरा, 5 बहिनी छोरी, अनि बुवा मम्मी।
माइला। बाबा के काम गर्नुहुन्छ?
बाबा त काम गर्नु सक्नुहुन्न, घरमै
बिरामी हुनुहुन्छ?
बिरामी होइन, बुढो भइसक्नु भयो।
ए, कति वर्षको हुनुहुन्छ?
7 साले भनेपछि त बुढो भइसक्नु भयो नि।
2007 सालको।
हजुर, 2007 साल।
मम्मी घरमै हुनुहुन्छ।
मम्मी पनि घरमै हुनुहुन्छ। हजुर दाइ,
त्यसै गरिकन यो सफारी चाहिँ तपाईँको आफ्नो हो कि अथवा कसै हुन्छ नि, अब आफ्नै हो यो आफ्नो है?
होइन, सफारी आफ्नो हो। हजुर, आफैले किने मैले। हजुर दाइ,
ओके आदरणीय दर्शकवृन्द, अब हामी धेरै कुरा नगरौँ। यतिखेर धेरै धेरै दर्शकवृन्दले हेरिराख्नु भएको छ। सम्पूर्ण दर्शकवृन्दहरूको लागि राष्ट्र भक्ति गीत कुनै गाउनुहुन्छ दर्शकवृन्दको माझमा?
हुन्छ दाइ, भनिहाल्नुभयो। एउटा ठुला ठुला मल होइन भन्ने गाउँछु सुरुमा है।
ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धान उमार्ने खेत देऊ, झुपडीमा हात्ती खर्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर हो, मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, फरफराउँछु। धन्यवाद।
वाउ, एकदम मिठो गीत रहेको थियो होइन, मिठो गीत गाउनुभयो। तपाईँले सङ्गीत कहाँ सिक्दै हुनुहुन्छ?
सङ्गीत चाहिँ मैले अहिले अलङ्कार म्युजिक एकाडेमीमा सिक्दैछु भनौँ न।
गुरु को हुनुहुन्छ?
गुरु विनोद प्रियदर्शी राई हुनुहुन्छ, विनोद प्रियदर्शी राईज्यू हुनुहुन्छ।
विनोद गुरु।
हजुर, विनोद गुरु।
तपाईँले यति मिठो गीत गाउनुहुन्छ होइन, लगभग साङ्गीतिक क्षेत्रमा लाग्नु भएको चाहिँ कति वर्ष भयो तपाईँ?
हजुर। साङ्गीतिक क्षेत्रमा त सानैबाट लागियो, जस रुचि भनौँ न, रुचिले गर्दाखेरि, तर कन्टिन्यू चाहिँ कहिल्यै गर्नु सकिएन, गीत गाउनु चाहिँ कहिल्यै छोडिएन, केही गर्नु पनि सकिएको चाहिँ छैन फेरि।
यो सफारीबाट चाहिँ एउटा कुरा सोधिहालौँ है, फेरि बिर्सिन सकिन्छ।
हजुर हजुर, हुन्छ दाइ।
यो सफारीमा चाहिँ दिनभरिमा कति जति चाहिँ आय आर्जन गर्न सकिन्छ होला यो सफारी कुदाएर,
दिनभरिमा राम्ररी खटो भने 1000-1200 हुन्छ, सफारी बिग्रिन्छ पनि, अनि सफारीको चार्ज सार्ज तिरेर जस 700-800 चाहिँ बच्छ, 700-800 800-900 चाहिँ मजाले बच्छ।
खाजा नास्ता खाएर है?
हजुर, खाजा नास्ता खाएर हजुर गर्नु चाहिँ पर्छ।
700-800 मान्छे 800 भने चाहिँ 8 दुई 8 3 24,000 रुपियाँ बच्छ।
हजुर हजुर, त्यति हुन्छ।
तपाईँको विचारमा सङ्गीत के हो जस्तो लाग्छ?
सङ्गीत चाहिँ एउटा मेरो चाहिँ जिन्दगी नै हो भनौँ न। जुनसुकै बेला पनि सङ्गीत चाहिँ छोड्दैन, सङ्गीतले चाहिँ जता हिँडे पनि गुनगुनाइराखेकै हुन्छु, यता गरौँ उता गरौँ गीत त आइहाल्छ मनमा।
भोइस अफ नेपालमा ट्राई गर्नु भएन तपाईँ
भोइस अफ नेपालमा अब चाहिँ ट्राई गर्नुपर्नेछ, यसपालि गरिएन।
है?
हजुर, मनमा चाहिँ छ।
मनमा चाहिँ लागिरहेको छ, अब आउने नेक्स्टमा भोइस अफ नेपालमा अवश्य
हजुर हजुर, एकचोटि ट्राई चाहिँ गर्छु। हजुर हजुर।
ट्राई गर्नुहुन्छ। ल, यतिखेर दर्शकबिनले हेरिराख्नु भएको छ। अब दर्शक माझमा कुन गीत पस्किन चाहनुहुन्छ?
हाम्रो आदरणीय दीप श्रेष्ठज्यूको गीत गाउन चाहन्छु है, हरेर भन्ने कस्तो लाग्छ सुनेर साथ दिनु होला। रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, हर रात हा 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 डाँडा परीको घामलाई हेर्छु, आमा र बाबा सम्झिरहन्छु। हो डाँडा परीको घामलाई हेर्छु, आमा र बाबा सम्झिरहन्छु। गाउँ छोड्दा बिझेका काँडा हो, गाउँ छोड्दा बिझेका काँडा, परदेशमा बसी झिकिरहन्छु। दिन रात सहरमा हुरी चल्छ, गाउँमा सायद छानै उड्यो कि, गाउँमा सायद छनै उड्यो कि, गाउँमा सायद छनै उड्यो कि हर रात। धन्यवाद।
एकदम मिठो गीत गाउनुभयो होइन। हजुरले दिपश्रेष्ठ दाईको गीत गाउनुभयो होइन, आदरणीय दिपश्रेष्ठ दाजुको गीत एकदम आइडल मान्नुहुन्छ दीप दाईलाई।
हजुर एकदम एकदम हजुर।
यो साङ्गीतिक क्षेत्रमा आउनुपर्छ भनेर कसैको हुन्छ नि यसरी जानु भनेर आइडिया अथवा आइडल मार्फत आउनुभएको कि आफ्नै मनबाटै?
हजुर आफ्नै मनबाट। मेन त मेरो बुवा मम्मीले एकदमै गाउनुहुन्छ। बुवा चाहिँ हजुर बाबा चाहिँ अरूभन्दा नि एकदमै धेरै रहस्य हुनुहुन्छ, अनि मम्मी पनि एकदमै रहस्य हुनुहुन्छ।
बाबामा पनि गाउनुहुन्छ मजाले।
बाबा चाहिँ अरूभन्दा नि नाचिहाल्ने क्या, जता बजारतिर यताउति साथीभाइहरूसँग भेट हुँदाखेरि नि गीत गाइहाल्ने, नाचिहाल्ने, एकदम रमाइलो टाइपको हुनुहुन्छ। मम्मी पनि त्यस्तै खालको हुनुहुन्छ। उहाँहरू चाहिँ अरूभन्दा नि दोहोरी गीतहरू चाहिँ प्रायः गाउनुहुन्छ।
तपाईँको स्वर सुनेर होइन यतिखेर देश विदेशमा धेरै दर्शक पनि हेरिराख्नु भएको छ होइन, अनि तपाईँको स्वर सुनेर तपाईँलाई होइन सहयोग गर्न चाह्यो होइन, तपाईँलाई हेल्प गर्न चाह्यो भने के छ तपाईँको त्यस्तो?
अनि हजुर
ठिकै छ भन्नुहुन्छ कि अब गीत रेकर्डिङ गरेर अहिलेसम्म रेकर्डिङ गर्नुभएको छैन गीत?
हजुर छैन छैन छैन।
एउटा गीत पनि छैन होइन?
अहिले चाहिँ अब हाम्रो हजुर हाम्रो पर्वत दादाले चाहिँ एउटा गीत गाउने अवसर दिनुभएको छ हाम्रो हर्क साम्पाङज्यूलाई डेडिकेट गरेर।
चाहना चाहिँ छ भविष्यमा। ओहो, त्यो गीत त सुन्नै पर्छ यतिखेर धेरै दर्शक बिनाले हेरिराख्नु भएको छ होइन, कस्तो गीत रहेको छ।
हजुर अनि यसको कम्पोज चाहिँ विकास सरले गर्नुभएको छ।
हाम्रो प्रभास सन्जेल सर अनि विकास सर, उहाँलाई धन्यवाद दिनुपर्छ है।
हजुर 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 उहाँहरूलाई एकदमै हृदयबाटै धेरै धेरै धन्यवाद, साथै आभार प्रकट गर्न चाहन्छु।
ओके, कस्तो गीत रहेछ त मेयर हर्क साम्पाङज्यूको उमा बनेको गीत अलिकति दर्शक माझमा सुनाइदिनुहोस् न हजुर।
हुन्छ हस्। कहिले ढुङ्गा बोक्दै खोलामा, कहिले फोहोर टिप्दै नालामा, कहिले ढुङ्गा बोक्दै खोलामा, कहिले फोहोर टिप्दै नालामा, ढुङ्गा बोक्ने फोहोर टिप्ने देशको सच्चा सपुत, ढुङ्गा बोक्ने फोहोर टिप्ने देशको सच्चा सपुत, देशप्रति यस्तै भाव सदा रहोस् अटुट, देशप्रति यस्तै भाव सदा रहोस् अटुट, कहिले ढुङ्गा बोक्दै खोलामा, कहिले फोहोर टिप्दै नालामा। गर्न सिकाउने कामको इज्जत गर्ने, श्रम गर्न सिकाउने कामको इज्जत गर्ने, सुशासन र न्यायको निम्ति सधैँ अघि बढ्ने, सुशासन र न्यायको निम्ति सधैँ अघि बढ्ने, कहिले पाइप तान्दै भिरमा, कहिले देशलाई सोच्दै पिरमा, ढुङ्गा बोक्ने देशलाई सोच्ने नवयुगको सपुत, पाइप बोक्ने देशलाई सोच्ने नवयुगको सपुत, देशप्रति यस्तै भाव सदा रहोस् अटुट, देशप्रति यस्तै भाव सदा रहोस् अटुट। धन्यवाद।
पनि आइसकेका छौँ आदरणीय दर्शकबिनहरू। त्यसै गरिकन तपाईँको स्वर मन पराएर होइन कोही देश विदेशबाट तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ के भन्न चाहनुहुन्छ? यसमा नम्बरहरू के दिन सक्नुहुन्छ तपाईँको कन्ट्याक्ट नम्बर?
हजुर यो चाहिँ मेरो एकदमै अहोभाग्यको कुरा हो। आज विशेष गरेर दाइसँग भेट भयो र यो अवसर प्रदान गरिदिनु भयो, जस एउटा दर्शक महानुभावहरूमाझ पुग्न सक्ने एउटा माध्यम प्रदान गरिदिनु भएकोमा विशेष गरेर दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो फोन नम्बर चाहिँ 9827012438 रहेको छ। हजुरहरूले हजुर हजुर
यसमै सम्पर्क गर्न सकिन्छ। र आदरणीय दर्शकबिन, हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो नमस्कार अनलाइन टिभीमा चाहिँ हामीले हाम्रो नम्बर कहिले पनि दिँदैनौँ। किन भन्दाखेरि जो छ प्रतिभाशाली उहाँहरूको डाइरेक्ट नम्बर हामी दिन्छौँ, उहाँलाई डाइरेक्ट फोन गर्नुहोला, उहाँसँग डाइरेक्ट कुराकानी गर्नुहोला र सहयोग गर्नु परेको खण्ड पनि उहाँलाई डाइरेक्ट तपाईँले कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुन्छ आदरणीय दर्शकबिन। किन भन्दाखेरि हामी चाहिँ अब देश विदेशबाट हामीलाई होइन हाम्रो नमस्कार अनलाइन टेलिभिजनलाई सहयोग आएर फेरि हामीलाई उता हस्तान्तरण गर्नु पनि अलिकति हामीलाई अप्ठ्यारो लाग्छ होइन। त्यही भएर हामी चाहिँ डाइरेक्ट जो छ प्रतिभाशाली उहाँहरूको नम्बर तपाईँहरूलाई हामी स्क्रिनसटमा पनि राखिदिन्छौँ होइन। तपाईँहरूले चाहिँ देश विदेशबाट केही कुरा बुझ्न चाहनुहुन्छ होइन, उहाँको स्वर, उहाँको कला प्रतिभा राम्रो लागेर बुझ्न चाहनुहुन्छ, केही सहयोग गर्न चाहनुहुन्छ भने डाइरेक्ट उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नम्बर एकचोटि फेरि भनिदिनुहोस् न, तपाईँको फोन नम्बर नामसहित भनिदिनुहोस् न तपाईँको
नमस्कार, मेरो नाम चाहिँ अभिषेक घिमिरे। मेरो घर चाहिँ उदयपुर चौडण्डीगढी नगरपालिका, हाल कुशी टप्पु, अहिले चाहिँ धरानबाट। र मेरो फोन नम्बर चाहिँ 9827012438 रहेको छ।
फेरि एकचोटि
9827012438 रहेको छ।
रहेको छ, डाइरेक्ट यसमा लाग्छ होइन।
हजुर
ओके, लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ होइन। तपाईँलाई थाहा नै छ नेपाली साङ्गीतिक क्षेत्रमा होइन अब निकै गाह्रो छ होइन, मेहनत अझै गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर, गाह्रो छ एकदमै।
अब के छ भविष्यमा कस्तो कस्तो गीत गाउने चाहना छ तपाईँको?
साङ्गीतिक यात्रा छोड्दिनँ, डटेर अगाडि बढ्छु होइन, सङ्घर्ष गर्छु, सकेसम्म साङ्गीतिक यात्रालाई चाहिँ छोड्दिनँ, त्यही हो। त्यस्तो खासै ठुलो चाहना छैन, अब त्यो चाहिँ भोलिको दिनले अब बताउँछ।
तपाईँ सिङ्गल हो कि मिङ्गल?
होइन, म म्यारिड हो। हजुर, मिङ्गल।
बिहा भइसकेको छ?
हजुर, छोरी छ एउटा, 2 वर्षको छोरी छ।
छोराछोरी कतिजना छन्? कति भयो बिहा गर्नुभएको?
बिहे गरेको 4 वर्ष भयो दाइ। हजुर, लभ म्यारिज।
4 वर्ष भयो। लभ म्यारेज है, लभ म्यारेज। ल ठिक छ। र फेरि अब हामी अन्तिम चरणमा आएको सो जानकारी गराउँदै आम दर्शकबिनहरूको लागि कुन गीत पस्कन चाहनुहुन्छ?
अन्तिममा चाहिँ कुन गीत पस्कन चाहनुहुन्छ भन्दा पनि कि तपाईँले यो गीतको
अरुण थापा, आदरणीय अरुण थापा दाईको गीत आउँछ तपाईँलाई?
आउँछ एउटा चोट के हो व्यथा के हो भन्ने अलिकति।
ल सुनाइदिनुहोस् न है आम दर्शक माझमा।
हजुर हुन्छ। चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोधा, मिलन के हो खुसी के हो, मिलन के हो खुसी के हो, मसँग मसँग कहिले सोधैन सोधा चोट के हो। मलाई लाग्छ यो जीवन मेरो चोटै चोटले भरिएको छ, हो मलाई लाग्छ यो जीवन मेरो चोटै चोटले भरिएको छ। भन्दैनन् कोही यो बाँचेको छ, छातीभरि घाउ बोकी चोट के हो। धन्यवाद। हाम्रो आदरणीय मेयर हर्क साम्पाङज्यूको काम चाहिँ एकदमै, म चाहिँ उहाँको सुरुबाटै फ्यान हो होइन। हाम्रो देशले खोजेको युवा नेता हो हुनुहुन्छ बालेन शाह र हर्क साम्पाङज्यू चाहिँ, र श्रमदानबाट धेरै विकास पनि गरिसक्नु भएको छ, त्यो हामी सबैलाई अब थाहा भएकै कुरा हो होइन। यस्तो नेताहरू चाहिँ जस अरू पनि एक दुईजना भइदिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो। हाम्रो मेयर हर्क साम्पाङको चाहिँ म एकदमै ठुलो फ्यान हो र उहाँलाई मन नपराउने सायदै कमै हुनुहुन्छ होला जस्तो लाग्छ दाइ। एकदमै दर्शक श्रोताहरू हुनुहुन्छ र विशेष गरेर यो भिडियोको अन्तिमतिर आउँदै गर्दा हजुरहरूलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। विगतका पीर चिन्ताहरूलाई भुलेर सकेसम्म अगाडि बढ्नुहोस्। मान्छेमा समस्याहरू आउँछ, त्यो कुराहरूलाई चाहिँ एकदमै मजबुत तरिकाले अगाडि बढ्दै जानुपर्छ। हजुरहरूलाई धेरै धेरै शुभकामना छ भन्न चाहन्छु र यदि हजुरहरूलाई भिडियो मन पर्यो भनेदेखि लाइक, कमेन्ट, सेयर गरिदिनु होला भनेर पनि भन्न चाहन्छु। हस् त, म चाहिँ eastern singing super star top 5मा पर्न सफल भएँ। यो चाहिँ हजुरहरूकै मायाको then हो, माया, साथ, सहयोग र आशीर्वादको then हो। हजुरहरूलाई हृदयबाटै धेरै धेरै धन्यवाद साथै आभार प्रकट गर्न चाहन्छु। हजुरहरूकै माया साथ सपोर्टले गर्दा भोलि पनि मलाई अझै अगाडि बढ्ने हौसला मिल्नेछ र मिलेको छ। केही कुराहरू सिक्ने अवसर पाएको छु। हजुरहरूलाई फेरि पनि हृदयबाटै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हस् त, धन्यवाद।
चोट के हो, व्यथा के हो, म जस्तो घाइतेलाई सोध। मिलन के हो, खुसी के हो, मिलन के हो, खुसी के हो, मसँग मसँग कहिले सोधै नसोध चोट के हो।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.